त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको मानव तस्करीबारे गृहमन्त्री रमेश लेखकको सीसीटीभी बाहिर आएको खुलासा, के यो सत्य हो त? यसको पुरा जानकारी। प्रदर्शन हिंसात्मक भए प्रधानमन्त्री केपी ओलीले जिम्मा लिनुपर्छ, ज्ञानेन्द्र शाहीको जिकिर। राजावादीको भोलि हुँदैछ आन्दोलन। संसदभित्र गृहमन्त्री लेखकको बेचैनी, पत्रकार सम्मेलन गरेर भए पनि आफ्ना कुरा राख्ने जिकिर। भिजिट भिसा प्रकरणबारे गृहमन्त्रीलाई माओवादीको प्रश्न, खाने आफू दोष चाहिँ कर्मचारीलाई। माओवादीको आरोप, गृहमन्त्रीको संलग्नता विमानस्थलमा तस्करीहरूसँग भएको जिकिर, के छ त उनको संलग्नता? यसको पुरा जानकारी। राष्ट्रिय सभामा पनि उठ्यो गृहमन्त्री राजीनामाको माग। आगामी मनसुन जन्य विपद, 20 लाख जनसङ्ख्या प्रभावित हुने आकलन। हिंसात्मक प्रदर्शन भए प्रधानमन्त्री केपी ओलीले जिम्मा लिनुपर्ने जिकिर। विपक्षी दलहरूले बजेट ल्याउने बेल संसद अवरोध नगर्ने तर गृहमन्त्रीको राजीनामा बटम लाइन। संसदमा प्रतिपक्षले असंसदीय व्यवहार गरेको सत्तापक्ष दलको जिकिर। राजवादी आन्दोलनको लागि हजारौं कर्मचारी खटाइने। राष्ट्रिय सभामा पनि मागियो गृहमन्त्री लेखकको राजीनामा। राजीनामा नदिएपछि मचियो संसदमै हंगामा। प्रतिपक्षी दलहरू बजेट भाषणमा लचिलो, गृहमन्त्री राजीनामा दिनुपर्ने अडान कायमै भयो। संसदमा चर्काचर्की। काङ्ग्रेसको दावी, गृहमन्त्रीमाथि प्रश्न उठेको छैन, संसद अवरोध लोकतन्त्र विपरीत छ। 15 गते राजवादी आन्दोलनको क्रममा पक्राउ देवेन्द्रलाल नेपाली नेतृत्वमा सरकारले फिर्ता बोलायो। राप्रपाका ज्ञानेन्द्र सहित 3 जना सांसदहरूको पिसिओ। हिंसा भए जिम्मेवार प्रधानमन्त्री केपी ओली हुनेछन्। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको जिकिर। राष्ट्रिय सभामा पनि मागियो गृहमन्त्रीको राजीनामा। के गृहमन्त्री राजीनामा देलान् त? पत्रकार सम्मेलन गर्ने गृहमन्त्रीको तयारी। भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ, संसदले राजीनामा गर्नुपर्छ। सांसद पराजुली डुबान हुन नदिन चोभारमा खोजमा रहेको अवरोध हटाइने। गभर्नरमा योग्यता र नैतिकताले सरकारलाई कुरीकुरी मनै लोभ्याउने हिमालको दृश्य देखियो यस्तो। हेलिकप्टर कम्पनीलाई उडान प्राधिकरणको मनसुन सर्कुलर, 2 जना पाइलट अनिवार्य। राजवादी आन्दोलनको पूर्व सन्ध्यामा राप्रपाका सांसदहरूको पीएसओ फिर्ता। राजवादी आन्दोलनमा घाइते भएको रेबिकाको न्यायका लागि विद्यार्थीहरूको प्रदर्शन। राजसंस्था फर्काउने सपना नदेख्न कृष्ण सिटौलाको चेतावनी। कास्कीमा एक घण्टामा 2 भूकम्पका धक्का। मानव अधिकार सुनिश्चित नभएसम्म मुलुकको विकास असम्भव, प्रदेश प्रमुख देवकोटा। चितुवाको आक्रमणमा परी एकजना घाइते। प्रतिपक्षको निर्णय, गृहमन्त्रीले राजीनामा दिनुपर्ने, बजेट भने नरोक्ने, सुक्खा पोहोर व्यवस्थापन गर्नुपर्नेमा जोड। मोटरसाइकल दुर्घटनामा 5 महिने बालकसहित एकै परिवारका 3 जनाको ज्यान गयो। विपक्षीको अवरोधको बीच प्रतिनिधि सभा बैठक आधा घण्टाका लागि स्थगित। यसर्थ गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने जिकिर। संविधान कसैको दया मायाले प्राप्त भएको होइन, मन्त्री सिंह। विपक्षीको विरोधका बीच संसद बैठक आधा घण्टाका लागि स्थगित गरियो। आज पनि संसद बैठकले सार्थकता पाउने सम्भावना छैन। भोलि बजेट भने प्रस्तुत गर्न दिने जिकिर। प्रतिनिधि सभाको बैठक फेरि आधा घण्टाका लागि स्थगित। भोलि राजावादीको आन्दोलन र नेकपा एमालेको झडप हुन सक्ने सम्भावना भन्दै सुरक्षा सतर्कता चुस्त दुरुस्त बनाउन आग्रह। गृहमन्त्रीको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरोध कायम राखेपछि के गर्छ त अब सत्ता पक्ष? र ओली प्रचण्ड टेलिफोन संवाद, संसदको अवरोध खुलाइदिन ओलीको आग्रह। प्रचण्डले भने राजीनामा हाम्रो बटम लाइन हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि उठिरहेको प्रश्नको बुधबार धारणा दिने तयारी गरेका छन्। लेखकले सम्भव भए प्रतिनिधि सभा बैठकमा धारणा राख्ने र नभए साँझ पत्रकार सम्मेलन गरेर भए पनि आफ्नो धारणा सार्वजनिक गर्ने तयारी गरेका छन्। सम्भव भए सम्मानित प्रतिनिधि सभाकै रोस्टरमा उभिएर आफू विरुद्ध लागेको प्रचारबाजीको जवाब दिनुहुन्छ। गृहमन्त्री लेखकको सचिवालय स्रोतले भन्यो, नभए पत्रकार सम्मेलन गरेर भए पनि दिने तयारी गर्नुभएको छ। पत्रकार सम्मेलन संघीय संसद भवनकै ल्यासो हलमा हुने स्रोतले बताएको छ।
मन्त्री लेखकले यसअघि मंगलबार प्रतिनिधि सभामा आफ्नो जवाब दिने तयारी गरेका थिए। त्यसका लागि उनले सभामुख देवराज घिमिरेसँग समय पनि मागिसकेका थिए, तर विपक्षी दलले अवरोध गरेर बोल्न दिएनन्, जसले मंगलबारको बैठक स्थगित भएको थियो। बुधबार आजको बैठक पनि अहिलेसम्म विपक्षी दलले अघिकै दिनको रणनीति अख्तियार गरेका छन्। पहिलो पटक बैठक बस्दा अवरोध गरे, त्यसपछि सभामुख घिमिरेले आधा घण्टाका लागि स्थगित गरेको बैठक अहिलेसम्म सुरु हुन सकेको छैन। दलहरूबीच छलफल चलिराखेको छ। सत्ता पक्षले गृहमन्त्री लेखकलाई बोल्न दिनुपर्ने अडान राखिरहेका छन् भने विपक्षीले राजीनामाको शर्त तेर्साएर बोल्न नदिने अड्डी कसेर बसिराखेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको मानव बेचबिखान र ओसार पसारको कार्यमा कमिसन लिने गरेको सीसीटीभी फुटेज बाहिरिएको भनेर केही सञ्चार माध्यमहरूले खुलासा गरेपछि झन हंगामा मचिएको छ। रमेश लेखकसहित यी व्यक्तिहरूमाथि लक्षित गर्दै यस्ता समाचारहरू बाहिर आएका छन्। राज संस्था पुनर्स्थापनाका लागि भोलिबाट सुरु हुन थालेको संयुक्त जनआन्दोलनको तयारी जोडतोडले भइराखेको छ। आन्दोलनका लागि 25,000 भन्दा बढी मानिसहरू उपत्यका भित्रिसकेको राजावादीको दावी रहेको छ। राज संस्था पुनर्स्थापनाका लागि बनेको संयुक्त जनआन्दोलन समितिले संयोजन र राप्रपाको अगुवाईमा आन्दोलन सुरु हुन लागेको छ। राज संस्था समर्थक सबै दल र घटकहरूको आन्दोलनमा सहभागी रहनेछ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको तथा संहिता खारेजीको माग पूरा नभएसम्म सडक खाली नगर्ने राजावादी नेताहरूले बताउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवक्ता मोहन श्रेष्ठले उपत्यका बाहिरका जनता काठमाडौँ आउने क्रम जारी रहेको बताए। उनले भने अहिलेसम्म 25,000 भन्दा बढी जनता आइसक्नु भएको हाम्रो अनुमान छ। भोलिसम्म अझ धेरै थपिने हुनेछ। आन्दोलन शान्तिपूर्ण हुने र मुठभेडको अवस्था आउन नदिन उनीहरू आफूहरूले पर्याप्त सतर्कता अपनाउने श्रेष्ठले बताउनु भएको छ। आन्दोलनमा 1000 जना स्वयंसेवक परिचालन गरिने उनको भनाइ छ। आन्दोलन हुन सक्ने घुसपेट रोक्न तथा नेता र जनतालाई सुरक्षित राख्नका लागि स्वयंसेवकहरू आवश्यक तालिम र प्रशिक्षण पनि दिइराखेका छौँ। हाम्रो तर्फबाट कुनै पनि अशान्तिपूर्ण क्रियाकलाप हुन दिँदैनौँ। कसैले पनि आत्तिनु र उत्तेजनामा आउनु पर्दैन उनले बताएका छन्। आज काठमाडौँमा एक ब्याङ्कटमा स्वयंसेवकहरूलाई भेला पारेर प्रशिक्षण तथा तालिम भइराखेको छ। भेलामा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतले सम्बोधन गरेका छन्। उनीहरूले आन्दोलनलाई शान्तिपूर्ण र मर्यादित बनाउनु पर्नेमा जोड दिएका छन्। भोलिको आन्दोलन शीर्ष राजावादी नेताहरू सहित सबैको उपस्थिति रहनेछ। यसअघि तीनकुनेको आन्दोलनमा स्टेजमै प्रहरीले असुल ग्यास प्रहार गरेर असुल ग्यास खाएका नवराज सुवेदी भोलिको आन्दोलनमा आउने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले पाउँदै आएको पीएसओ निजी सुरक्षा अधिकृत सुविधा सरकारले फिर्ता गरेको छ। राजा फर्काउने आन्दोलनमा होमिएको उक्त पार्टीका प्रमुख सचेतक र संसदीय समितिका सभापतिको पीएसओ हटाएको बताइएको छ। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राप्रपाका सांसदहरूले पाइरहेको उक्त सुविधा सरकारले खुसेको बताएका छन्। उनले पनि 3-4 दिन अघि फिर्ता लगिसक्यो, तर यसमा हाम्रो कुनै आपत्ति छैन। शाहीको अनुसार उनीसहित पूर्व मन्त्री ध्रुवबहादुर प्रधान, दीपक बहादुर सिंहको सुरक्षाका लागि एक एकजना सशस्त्र प्रहरी जवान खटिँदै आएका थिए। 3-4 दिनदेखि ती सुरक्षाकर्मी हटाइएको छ। सशस्त्र मुख्यालय स्रोतले भने पीएसओ हेरफेर मात्रै गर्न लागेको बताएको छ। ज्ञानबहादुरको पीएसओ फिर्ता बोलाएको स्वीकार गर्दै स्रोतले भन्यो, हेरफेरको समय भएको छ। अहिलेसम्म खटिँदै आएकालाई 2-4 दिन अघि बोलाएको, अब नयाँलाई पठाउँछौँ, यो सामान्य प्रक्रिया हो, उनले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद पराजुलीले भिजिट भिसा प्रकरणमा मन्त्री जोडिएकाले प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। उनले अख्तियारले स्वतन्त्र रूपमा अनुसन्धान गर्न नपाउने आशंका उत्पन्न भएको गृहमन्त्री राजीनामा मागेका हुन्। अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नुपर्ने आफूहरूको बटम लाइन रहेको उनले बताएका छन्। सांसद पराजुलीले प्रतिनिधि सभामा सभामुखको भूमिकाप्रति समेत आपत्ति जनाए। सत्तापक्ष सांसद वा गृहमन्त्रीलाई बोल्न दिने भए मात्रै प्रतिपक्षलाई बोल्न नदिने भन्दै सभामुखले बार्गेनिङ गरेको उनले बताए। सांसद पराजुलीले आफूहरूको माग सम्बोधन नभएसम्म संसद चल्न नदिने जिकिर गरेका छन्। त्यस्तै गत चैत्र 15 गते तीनकुने क्षेत्रमा भएको राजावादीको आन्दोलनमा गोली लागेर घाइते भएकी रेबिका खत्रीको न्यायका लागि भन्दै कोटेश्वर क्याम्पसका विद्यार्थीले नयाँ बानेश्वर स्थित संसद भवनको मूल गेट अगाडि प्रदर्शन गरेका छन्। प्रहरीले 8 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। 2 जनाको ज्यान गएको तीनकुने प्रदर्शनको 2 महिना बितिसक्दा पनि आन्दोलनको क्रममा गोली लागेर घाइते भएका अझै उपचारमा रहेका छन्। आन्दोलनको कुनै सरकार नै नभएको उदयपुरकी रेबिका अस्पतालको बेडमा रहेकी छन्। उनको न्यायको लागि विद्यार्थीहरूले आन्दोलन चर्काएका हुन्। त्यस्तै 2065 साल यता वर्षेनी मनाइँदै आएको गणतन्त्र दिवस अन्तर्गत भोलिको जेठ 15 गते अन्तर्गत यस वर्षको कार्यक्रम सुरक्षा दृष्टिले उच्च सतर्कतायुक्त हुने भएको छ। भोलि नै एकातिर सत्तारूढ नेकपा एमाले गणतन्त्र उत्सव र राप्रपासहित राजावादी समूहले जनआन्दोलन कार्यक्रमको घोषणा गरेका कारणले सुरक्षा रणनीति त्यही अनुसार बढाइएको छ। बिहानै टुडीखेल स्थित सैनिक मञ्चमा आयोजना गरिने औपचारिक कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित संवैधानिक अङ्गका प्रमुख एवं विशिष्ट सरकारी व्यक्तिको उपस्थितिलाई सहज बनाउन बिहानै सुरक्षाकर्मी खटिने बताइएको छ। उक्त कार्यक्रमको चटारो सकिन साथ अर्को खाले सुरक्षा तैनाथीमा नेपाल प्रहरी जुट्दैछ। अपराह्न संयुक्त सदनको बैठकमा आर्थिक वर्ष 2082-83 का लागि बजेट भाषण हुँदैछ। यी सबै खाले कार्यक्रमलाई लक्षित गर्दै प्रहरीले उपत्यकाभर 3000 जनशक्तिलाई स्ट्यान्ड बाई राखेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार जिल्ला सुरक्षा समितिले आज बेलुकीसम्म तयार पार्ने सुरक्षा योजना बमोजिम कति र कस्तो जनशक्ति कहाँ तैनात गर्ने भन्ने टुङ्गो लाग्ने बताएका छन्। तर विशिष्ट व्यक्तिहरूको आवत जावत मध्यनजर गर्दै हालसम्म टुडीखेल स्थित सैनिक मञ्चमा आयोजना गरिने गणतन्त्र दिवस समारोह र संसदमा बजेट भाषण प्रस्तुत गर्ने नयाँ बानेश्वर स्थित संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सुरक्षा व्यवस्थापनलाई प्राथमिकता दिएको छ। हालसम्म ती दुई स्थानमा प्रहरीले उच्च सतर्कता साथ तय गरेको प्रवक्ता थापाले बताएका छन्। यद्यपि विभिन्न राजनीतिक दलले आयोजना गर्ने कार्यक्रमका निम्ति पनि प्रहरीले उत्तिकै सतर्कता रहेको बताए। दलहरूको कार्यक्रम लक्षित सुरक्षा योजना जिल्ला सुरक्षा समितिले बनाउने कारण अहिले प्रहरीले यो यो ठाउँमा यति यति संख्या भनेर तैनाथी योजना बनाइसकेको उनको भनाइ छ। कुनै पनि अराजकतापूर्ण गतिविधि सह्य हुँदैन थापाले भने त्यसका निम्ति सम्पूर्ण स्रोत र साधनसहित हामी स्ट्यान्ड बाई छौँ। जिल्ला सुरक्षा समितिले हालसम्म एमालेको गणतन्त्र उत्सव मनाउनको निम्ति भृकुटी मण्डप क्षेत्रलाई अनुमति दिएको छ। तर राप्रपाले भनेको प्रदर्शनलाई हालसम्म पनि स्थान अनुमति दिएको छैन। जिल्ला सुरक्षा समितिले तय गरेको राप्रपा प्रदर्शन स्थल टुङ्गो लागेपछि प्रहरीले परिचालनको थप योजना बन्ने उनले बताएका छन्। भोलिको प्रदर्शनका लागि काठमाडौँ उपत्यकाको तिनी जिल्लामा सम्पूर्ण प्रहरी युनिटलाई स्ट्यान्ड बाई राखिएको छ। त्यस अन्तर्गत तीनवटै जिल्ला प्रहरी कार्यालय 4 किसिमका गढ र विभिन्न गुल्मका प्रहरी रहेका छन्। ती सबै युनिटमा 3000 जनशक्ति रहेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार अहिलेसम्म राष्ट्रपतिलाई शीतल निवासबाट टुडीखेल लैजाने सवारी योजना मात्रै बनेको छ। बाँकी योजना केही समयपछि बस्ने जिल्ला समिति सुरक्षाको बैठकले बताउने भनेको छ। कोशी प्रदेश सभामा पनि गृहमन्त्री रमेश लेखकको राजीनामा माग भएको छ। बुधबार कोशी प्रदेश सभाको बैठकमा नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य गोम्बु शेर्पाले भिजिट भिसामा हजुर गीत गाएर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। बैठकको शून्य समयमा बोलेका शेर्पाले भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा गीत गाएर भनाइको सुरुवात गरेका थिए। त्यसपछि उनले बेरोजगार युवाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाखौं रकम असुली गर्ने गरिएको दावी गरी बदनाम र विवादित व्यक्ति नै गृहमन्त्रीको सचिवालयमा देखिएकाले अस्वाभाविक मिलोमतो रहेको उनको भनाइ रहेको छ। लुट धन्दा मचाउनेहरूको मुख्य व्यक्ति गृहमन्त्री नै भएको आरोप लगाउँदै उनले अनुसन्धानमा सहयोग गर्न राजीनामा दिनुपर्ने माग गरे। काङ्ग्रेस सांसद प्रदीप कुमार सुनुवारले केन्द्र सरकारसँग जोडिएको भिजिट भिसा प्रकरण संघीय संसदको अपमान गरेर प्रदेशसभामा उठाएको दावी गरेका छन्। संसदको आफ्नो मर्यादा हुन्छ, अतिरञ्जित गर्ने काम भएको छ। अनुसन्धान र कारबाहीको एउटा प्रक्रिया छ। संघीय संसदको अपमान गरेर प्रदेशसभामा यो कुरा उठाइएको उनले दावी गरेका छन्। सरकार विरुद्ध हामी सडक र सदनबाट निरन्तर अगाडि बढ्नेछौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ शाहीले भने। प्रधानमन्त्री उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजे पनि हामी संयमित हुने उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले सरकार विरुद्ध सडक र सदनबाट निरन्तर सङ्घर्ष गर्ने बताएका छन्। बुधबार संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहीले सरकार विरुद्धको सङ्घर्ष शान्तिपूर्ण हुने बताए। यो सरकारका विरुद्ध हामी सडक र सदनबाट निरन्तर अगाडि बढ्नेछौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ शाहीले भने। प्रधानमन्त्री उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजे पनि हामी संयमित रहनेछौँ। उनले 15 जेठको आन्दोलनलाई लक्षित गर्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संविधान विरोधी रहेको बताएका छन्। उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि अमेरिकी राजदूत डीआर थम्पसन बीच भेटवार्ता भएको छ। ऊर्जा मन्त्रालयमा आज भएको भेटमा दुई देशबीच ऊर्जा सहकार्य र मिलियम चार्जेस कर्पोरेसन एमसीसी परियोजना कार्यान्वयनको विभिन्न पक्षमा छलफल भएको जनाइएको छ। भेटमा ऊर्जा मन्त्री खड्काले एमसीसी परियोजना मार्फत अगाडि बढाइएका आयोजनाहरू काम निरन्तर अगाडि बढिरहे पनि एमसीसी केही समयदेखि होल्ड भएकाले केही अन्यलता सिर्जना भएको बताए। उनले एमसीसी परियोजना निरन्तर अगाडि बढ्ने र ऊर्जा क्षेत्रमा अमेरिकाको थप सहयोग हुने विश्वास व्यक्त गरेका छन्। भेटमा अमेरिकी राजदूत थम्पसनको नेपालको ऊर्जा तथा अमेरिकी निरन्तर साथ र सहयोग रहने बताए। एमसीसी परियोजनालाई अगाडि बढाउन हरसम्भव पहल र प्रयास भइरहेको उनको भनाइ थियो। उनले अहिले एमसीसी अन्तर्गत अगाडि बढाइएका योजनाहरूलाई निरन्तर अगाडि बढाउन नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोगको लागि आग्रह गरे। एमसीसी अन्तर्गत सम्मिलित एमसीसी परियोजनाका लागि अमेरिकाले 500 मिलियन डलर र नेपालले 197 मिलियन डलर खर्च गर्नुपर्ने सम्झौता भएको थियो। उक्त परियोजना अन्तर्गत लप्सीफेदी रातामाटे, रातामाटे दमौली, दमौली बुटवल, बुटवल नेपाल भारत सीमासम्म गोरखपुर 400 केबी प्रसारण लाइन सम्बद्ध सब स्टेसन निर्माण हुनेछ। भेटमा एमसीसी तथा एमसीसीका प्रतिनिधि तथा मन्त्रालयका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले भिजिट भिसामा विदेश गएका नेपालीलाई भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हुन आह्वान गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत सांसद गौतमले विदेश जानु अघि वा पछि कसले कुन माध्यमबाट कति घुस तिर्नु परेको थियो, बाध्य बनाइएको थियो भन्ने बारे प्रमाण दिन आग्रह गरेका छन्। उनले आफ्नो इमेल दिँदै प्रमाण यसमा पठाउनु भन्दै आग्रह गरेका छन्। अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको छ। भ्रष्टाचार विरुद्धको अभियान एकजुट हौँ उनले बताएका छन्। उनले आफ्नो फेसबुक वालमा आफ्नो इमेल एड्रेस समेत पठाइदिएका छन्। यसमा पठाइदिनु होला भनेर उनले आग्रह समेत गरेका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले संसदमा प्रतिपक्षले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको दावी गरेका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बर्तौलाले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर प्रतिपक्षले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको आरोप लगाएका हुन्। उनले आफूमाथि लागेको आरोपको सन्दर्भमा गृहमन्त्रीले सदनमा धारणा राख्नुपर्ने जिकिर गरेका छन्। बर्तौलाले सरकारलाई रोस्टममा पुग्नका लागि नाकाबन्दी लगाउने प्रतिपक्षको कार्यशैली दुखद रहेको भन्दै स्वीकार्य नहुने धारणा राखेका छन्। उनले सत्तापक्षका सांसदलाई समेत जनसरकारको मुद्दामा बोल्न नदिनु उचित नभएको बताएका छन्।